सर्वप्रथम मान्य सदस्य पार्वती बि.क।
सम्माननीय सभामुख महोदय, मैले पहिला संशोधन पनि हालेको थिएँ, अहिले पनि भन्छु, बडो दुःखका साथ भन्छु। मैले अस्ति राजस्वको करको विषयमा कुरा गर्दै गर्दा आज मान्छेले आत्मा डाहा गर्नुपर्ने सम्म स्थिति पुग्यो। कतिपय कानुनहरू हामी ठुलो बन्नका लागि, हामी सफल हुनका लागि त पास गर्छौँ, तर त्यसले प्रत्यक्ष जनतामा के असर पार्छ, नागरिकको जीवनस्तर कहाँ पुग्छ भन्ने कुरा हामी कहिल्यै ख्याल गर्दैनौँ। भोलिको समयलाई नसोचेर गरिने कतिपय निर्णयहरू कतै आफ्नै विरुद्ध घातक त छैनन् भन्ने कुरा हामी चाहिँ त्यो कुराको हेक्का नराख्दा हामीले जे असर भोग्न परिराखेको छ त्यो विषयलाई पनि यो सहकारी को विधेयकमाथि म छलफल गर्न चाहन्छु। यो परिवार भन्ने शब्द छ, मैले अस्ति संशोधन पनि हालेको थिएँ। यहाँ के भनेछ भने एका सङ्गलका पति पत्नी, छोरा बुहारी छोरी, धर्मपुत्री धर्मपुत्र, बाबु आमा बाजा बजै, सौतेनी बाबु सौतेनी आमा, आफूले पालन पोषण गर्नुपर्ने दाजुभाइ बुहारी र दिदीबहिनी, विवाहित महिला सदस्यको हकमा निजको सासु ससुरा भन्नेसम्म जोडिएको छ। यसले गर्दाखेरि यहाँ तल आज हिनामिना गर्ने भन्ने, हिनामिना गरे त छानबिन गर्ने कुरा हो नि त। गाउँभरिका मान्छेलाई एकै डालोमा राखेर त्यसपछि भोलि नातेदारको बहानामा तिनी मान्छेहरूलाई दुःख दिने काम चाहिँ राम्रो विषय होइन। म अहिले पनि भन्छु, यो विधेयकलाई बफादार छलफलका लागि समितिमा पठाइयोस् भन्ने माग गर्दै मैले आफ्नो कुरा टुङ्ग्याउँछु। सरकार गम्भीर बन्नुपर्छ। सम्माननीय सभामुख मार्फत मैले विनम्रताका साथ अनुरोध गरेको छु, हामीले गरेको कामले भोलि कतै नागरिकले दुःख पाउने काम चाहिँ नहोस्। धन्यवाद।